नमस्कार, म देवी पौडेल, दाउने देवी महिला बहुद्देश्य सहकारी संस्थाको अध्यक्ष। हामीले यो उद्योग वाणिज्य सङ्घ बर्दघाटले सुरु गरेको, आयोजना गरेको यो मेलामा हाम्रा उत्पादन झोलाहरू, स्कुल ब्यागहरू, अफिस ब्यागहरू, लेडिज ब्यागहरू अनि अब केटाकेटीदेखिबाट लिएर नर्सरीदेखिबाट लिएर कलेज सम्मका ब्यागहरू हामीले उत्पादन गरेका छौँ। ती ब्यागहरू हामीले ल्याएर यहाँ स्टल राखेका छौँ। हाम्रो स्टल 184 र 85 मा छ। यहाँहरू सबैलाई आएर झोला लिइदिन चाहिँ म अनुरोध गर्दछु। र हाम्रो उत्पादन एकदमै हामीले यो उपभोक्तालाई चाहिँ मध्यनजर गरेर झोलाहरू असाध्यै फाट्ने अनि अभिभावकलाई चाहिँ बढी भार परेको भन्ने चाहिँ धेरै कुराहरू गुनासोहरू आएको हुँदाखेरि हामीले ल उत्पादन गरौँ न त भनेर एकदमै स्थानीय स्तरमा हाम्रा अभिभावकहरू, विद्यार्थीका चाहिँ आमा बा अभिभावकहरूलाई भारी नपरोस् भन्ने हिसाबले हामीले उत्पादन गरेका छौँ। असाध्यै बलिया छन् र फिनिसिङ पनि राम्रो छ। हामीले यहाँ ल्याएर चाहिँ एउटा प्रचार प्रसार गर्ने वातावरण चाहिँ त भनौँ न एउटा वातावरण मिलाइदिएकोमा उद्योग वाणिज्य सङ्घ बर्दघाटलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो स्टल निःशुल्क उपलब्ध गराइदिनु भएकोमा जिल्ला घरेलु तथा साना उद्योग कार्यालय नवलपरासीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ आएर प्रचार प्रसार गर्ने क्रममा यो चाहिँ अब भिडियो लिएर बनाइदिएर अनि हाम्रो चाहिँ यो उत्पादनलाई चाहिँ प्रचार गरिदिनु भएकोमा हाम्रो पत्रकार भाइ सरोज धितालज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई यो झोला लगेर प्रयोग गर्नुहोस्, एकचोटि प्रयोग गर्नुहोस् अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ अब सल्लाह सुझाव पनि दिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम श्यामलाल कँडेल। म यहाँ बर्दघाट 4 निवासी, दाजुभाइ दुध डेरी राधाकृष्णको मन्दिरको छेउमा छ। मैले आफै बनाएको कुरौनी, घिउ, पनिर र यी आदि म यहाँ यसो सेल गरौँ कि भनेर मैले आएको र यो मेला महोत्सवमा चाहिँ अहिले म फर्स्टचोटि हो र मलाई राम्रो साथ दिएको छ। मेला महोत्सवको कारणले नै म अहिले यहाँ उभिन पाएको छु। यसमा एकदम ठुलो हात हाम्रो तारा दाइको छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ। अहिलेको चाहिँ पनि ठिकै छ, त्यस्तो समयअनुसार चल्नलाई म एकदमै मेरो चाहिँ कुरौनी र घिउ अनि पनिर मैले आफै बनाएर आफै उ गरेको छु, यसमा कुनै छैन। तर तपाईँले भोलिको दिनमा चाहिए भने दाजुभाइ कृषि फार्ममा आउनु सक्नुहुनेछ।
नमस्कार, हामी हरियाली नगर आमा समूहले राखेको यो स्टल 171 अनि यो चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई निःशुल्क उपलब्ध गराएको छ। यसको हाम्रो उद्देश्य चाहिँ हरियाली नगर आमा समूहले ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापनाको लागि अब चन्दा माग्न घर घरै जानुभन्दा बरु हाम्रो सेवा पनि हुने र हामीलाई सहयोग पनि हुने भएको हुनाले चाहिँ हामीले यो स्टल राखेर चाहिँ व्यापार, सानो व्यापार गरिरहेका छौँ। सबैले सहयोग गरिदिनु हुन पनि म यहीँबाट अनुरोध गर्छु। म हरियाली नगर आमा समूहको सचिव।
भयो। नमस्कार, मेरो नाम सुजन विक हो। म बर्दघाट 10 वडा नम्बर 10बाट छु होइन। नर्सरीबाट नै बसिरहेको छु कृषिको होइन। 5 वर्ष भयो मैले गरेको। अब जस यहाँ चाहिँ अब औद्योगिकमा छु म। यहाँ सबैजनाले सपोर्ट गर्नुभएको छ। यहाँ समितिहरू जति पनि हुनुहुन्छ नि उहाँहरूले सपोर्ट गर्नुभएको छ। हिजो पनि आउनुभयो, त्यो एउटा गोकर्ण दाई हुनुहुन्छ, उतै माथि 10 नम्बरको हुनुहुन्छ उहाँ। उहाँले पनि हिजो आएर धेरै कुराहरू भन्नुभयो उहाँले पनि होइन। त्यो सबैजनाले सपोर्ट गर्नुभएको छ। त्यही नै हो, अब कृषिलाई अब सपोर्ट गर्नुभएको छ र अझै गर्दै जाउन् होइन। त्यही नै हो, हामीले चाहिँ प्राथमिकता दिनु पऱ्यो, त्यही नै हो हाम्रो कुराहरू चाहिँ होइन।
सम्पूर्णमा नमस्कार। बर्दघाट उद्योग वाणिज्य सङ्घद्वारा आयोजित आठौँ बर्दघाट महोत्सव 2081 मा हामीले स्थानीय व्यवसायहरूलाई को व्यवसाय प्रवर्धन गर्ने हिसाब किताबले स्टलहरूमा 50% छुट गरेका छौँ र होटलमा पनि 50% छुट गरेका छौँ भने कृषिका स्टलहरूलाई निःशुल्क र महिला उद्यमीहरूलाई पनि प्रमोट गर्ने, लघु उद्यमीहरूलाई पनि प्रमोट गर्ने हिसाब किताबले उहाँहरूको स्टललाई निःशुल्क रूपमा हामीले प्रदान गरेका छौँ। र यहाँ अहिले उपस्थितिको रूपमा कृषिमा केही कमी देखिए तापनि महिला उद्यमी र लघु उद्यमीहरूको उपस्थित राम्रो हो, उल्लेखनीय उपस्थित हामीले पाएका छौँ। र कृषिको हकमा पनि अब कृषकहरूले सामान ल्याएर सामान बिग्रिएको खण्डमा त्यो उहाँहरूलाई त्यो सामान बिग्रिएको रकम बराबर के सामान बराबरको रकम चाहिँ हामीले उद्योग वाणिज्यले उपलब्ध गराउने पनि प्रतिबद्धता हामीले जाहेर गरेका छौँ भनेर म यहाँहरू सम्पूर्णलाई एकपटक बर्दघाट उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो मेलालाई अवलोकन गरी यसमा भएका कमी कमजोरीहरूलाई औँलाई हामीलाई भोलिका दिनमा चाहिँ सच्याएर अगाडि बढ्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त।